विश्व प्रकाश शर्मा।
सम्माननीय सभामुख महोदय, हिजो असार 3 गते कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा दुईजना युवा श्रमिकहरूको मृत्यु इनारमा डुबेर भएको छ। तोरण विक नाम गरेका एकजना स्थानीयवासीको इनार सफा गर्दै गर्दाखेरि 32 वर्षको विद्याप्रसाद रेग्मी र सोही ठाउँका 31 वर्षीय लक्ष्मी कणेलको मृत्यु भयो। पहिला सफा गर्दै गर्दाखेरि बेहोस भए, बेहोस भएपछि अस्पताल लग्यो, अस्पतालमा उपचार हुँदै गर्दा अपराह्न मृत्यु भयो। सभामुख महोदय, कर्णालीमा मात्रै होइन, काठमाडौँमा पनि यो संसद भवनको 1 किलोमिटर भित्रैमा जेठको पहिलो सातामा भीष्म उप्रेतीज्यूको घरमा इनार सफा गर्ने क्रममा भोजपुरका गोपाल महत बेहोस भए, उपचार गर्न लगिएपछि उनको मृत्यु भयो। सभामुख महोदय, यो प्रकृतिका घटनाहरू हुँदै जान्छन्, सामान्य समाचार भित्री पृष्ठहरूमा समाचारहरू बन्छन्, हामी पढ्छौँ र बिर्सिन्छौँ। तर आज यो आकस्मिक रूपमा हिजोको घटनालाई आज आकस्मिक समयमा लिइराखेर म योसँग सम्बन्धित कानुनी, व्यवहारिक र राजनीतिक विषयहरूमा थोरै सभामुखज्यूको अनुमतिले प्रवेश गर्न चाहन्छु। नेपालको जीवनस्तर सर्वेक्षणको चौथो तथ्याङ्कीय प्रतिवेदन जो 79-80 मा जो सार्वजनिक भयो सभामुख महोदय, त्यसले के भन्छ भने 64.9% श्रमिक चाहिँ अहिले पनि दैनिक ज्यालादारीमा काम गर्दैछन्। इनारमा डुबेको जस्तो घटना जब हुन्छ, भइसक्दै गर्दाखेरि तिनले पीडित पक्षले पाउनुपर्ने दुर्घटनाको बिमाको व्यवस्था छ? व्यवस्था छैन। क्षतिपूर्तिको कुनै प्रावधान हामीले कानुनी रूपमा गरेका छौँ? हामीले अझै गरेका छैनौँ। नेपाल सरकारले राष्ट्रिय व्यवस्थाजन्य सुरक्षा तथा स्वास्थ्य नीति 2076 जारी गरेको छ, तर लागू भएको छैन। व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यलाई ILO को 2022 मा सम्पन्न बैठकबाट मौलिक हकको रूपमा अनुमोदन भएको छ, तर सदस्य राष्ट्रको हैसियतमा नेपालले यससँग सम्बन्धित अभिसन्धिहरू 155 र 187लाई अनुमोदन अझै पनि गरेको छैन। ट्रेड युनियनहरूले, सबै थरी ट्रेड युनियनहरूले यस सम्बन्धी दबाब दिँदै आएका छन्, तर सरकारले यस सम्बन्धी पहल गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी छुट्टै कानुन बन्यो भने के हुन्छ? त्यो कानुन बन्यो भने पहिलो कुरो जोखिमपूर्ण कामहरूको पहिचान हुन्छ, दोस्रो त्यस्ता कार्यहरू गर्दै गर्दाखेरि कार्यविधिहरू अपनाइन्छ, तेस्रो कुरो चाहिँ श्रमिकलाई त्यसमा काम लगाउँदै गर्दाखेरि जोखिमलाई अन्त्य गर्ने सन्दर्भमा एउटा निश्चित मापदण्ड बन्छ। त्यसपछि के हुन्छ? त्यो मापदण्ड बनिसकेपछि सामाजिक सुरक्षा कोष मार्फतबाट दुर्घटनाको बिमा लगायतका क्षतिपूर्ति पाउने व्यवस्थाहरूमा पनि हामी पुग्छौँ। नेपालको संविधानको धारा 34 मा त्यस पछाडि सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भन्ने जो छ सभामुख महोदय, त्यो ऐनको प्रावधानले के भन्छ भन्दाखेरि भने श्रमिकहरूलाई चाहिँ असङ्गठित क्षेत्रको श्रमिकलाई पनि समेट्ने भन्छ। केमा भन्दाखेरि भने योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा। तर त्यसमा समस्या के भएको छ भन्दाखेरि भने त्यही प्रावधानले के भन्छ भने श्रमिकको हालको ज्याला जुन छ 17,300, त्यसमा चाहिँ 2204 रुपियाँ श्रमिकले जम्मा गर्नुपर्छ। त्यो 2204 रुपियाँका लागि चाहिँ सरकारले 1014 रुपियाँ योगदान गर्नुपर्छ र श्रमिकले 1190 रुपियाँ। अहिले भर्खरै माननीय अर्थमन्त्रीज्यूले जुन बजेट ल्याउनु भयो, म प्रशंसा गर्छु। त्यो बजेटमा सरकारले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा को योजनामा आबद्ध गर्ने भनेको छ। तर म गम्भीर रूपमा प्रश्न पनि उठाउन चाहन्छु, त्यो आबद्ध गर्ने पनि भन्नुभएको छ, तर त्यो सरकारले जम्मा गरिदिनु पर्ने 1014 रुपियाँको जुन योगदान गर्नुपर्ने हो त्यसको लागि सरकारले पैसा छुट्याएको छैन। सम्माननीय सभामुख महोदय, घर निर्माण गर्ने श्रमिकहरू भनौँ या इँटाभट्टामा काम गर्ने श्रमिकहरू भनौँ, बिजुलीको पोल गाड्दै गरेका सार्दै गरेका श्रमिकहरू भनौँ, घरेलु श्रमिकहरू भनौँ, राहत शिक्षक भन्नुहोस्, सट्टा शिक्षक भन्नुहोस्, आंशिक प्राध्यापक भन्नुहोस्, विद्यालयको कर्मचारी भन्नुहोस्, महिला स्वयंसेविका भन्नुहोस्, अनि समग्र क्षेत्रमा अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू भन्नुहोस्, सबको अवस्था के छ भने आयको सुरक्षा, उसको जीवनको सुरक्षा, सामाजिक सुरक्षा अलपत्र छ। त्यसैले यो बेलामा सुर्खेतमा जीवन गुमाएको एकजनाको नाम विद्या छ ज्ञानसँग सम्बन्धित, अर्कोको नाम छ लक्ष्मी धनसँग सम्बन्धित। यी दुवैको मृत्यु भइरहेको बेलामा मैले सम्झेँ सभामुख महोदय कि हामीलाई त बानी परेको थियो कि थोकमा मृत्यु हेर्ने, थोकमा मृत्यु हेर्दै गर्दाखेरि खुद्रा मृत्युहरू राष्ट्रिय चासोको विषय भएन। त्यसैले आज मैले संसदमा यो विषयलाई यसकारण उठाएको छु कि मर्दै गरेको मान्छेको खबर केवल एउटा मर्यो समाचार सामान्य हुन्छ, तर जसले भोगेको हुन्छ, भोग्दै गर्दा ऊ 100% मरेको हुन्छ, कसैको छोरा या छोरी 100% मृत्यु भएको हुन्छ। त्यसकारणले सरकारले सम्माननीय सभामुख महोदय मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु कि अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा समेट्ने भन्ने हाम्रो जे व्यवस्था छ र संविधानको धारा 34 ले जे भन्छ त्यो दिशामा सरकारले गम्भीर पहल कदमी गरोस्। नेपालका सबै खाले ट्रेड युनियनहरूसँग संवाद गरिराखेर, सरोकारवालाहरूसँग संवाद गरिराखेर त्यसरी इनार सफा गर्दै गर्दा कसैले मर्नु नपर्ने यो देशमा अवस्था बनाउनका लागि सरकारको म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, समयको रघुजी पन्त,
सभामुख महोदय, अघि हामी संसदमा प्रवेश गर्ने ठाउँमा यहाँ कर्मचारीहरूले बाटो छेकेर धरना बसिरहेको देखियो। योभन्दा अगाडि संसद सचिवालयमा महासचिवलाई घेराउ गरेको देखियो। त्यो दिनको बिहान राज्य व्यवस्था समितिको बैठक सकिसकेपछि त्यहाँ आधिकारिक कर्मचारी युनियनका सभापतिले आएर उहाँहरूको समस्या हामी राज्य व्यवस्था समितिका सदस्यहरू समक्ष राख्नुभयो र कतिपय समस्या हामीलाई जायज लाग्यो। जुन सुविधा अरू कर्मचारीले पाएका छैनन् त्यो सुविधा संसदका कर्मचारीहरूले पनि पाउनुपर्छ भन्ने मेरो भनाइ पनि छैन। तर जे सुविधा अरू मन्त्रालयका कर्मचारीहरूले पाएका छन् त्यो सुविधा संसद सचिवालयका कर्मचारीहरूले नपाउने कुरा चाहिँ हुँदैन। खास गरेर उहाँहरूले के भन्नु भन्दाखेरि कोभिडको लागेदेखि यता उहाँहरूले ओभरटाइम गरेको कुनै पनि भत्ता पाउनु भएको छैन। त्यो हिजोको मागिराख्नु भएको छैन। कमसेकम अब त संसदले उहाँहरूले ओभरटाइम गरेको पाउनुपर्ने नियम कानुन अनुरूपको भत्ता अहिले पनि नपाउने भन्ने कुरा त अन्याय भयो नि। त्यो अर्थ मन्त्रालयका कर्मचारीले पाउने, अन्तका कर्मचारीले पाउने, अनि संसदका कर्मचारीले चाहिँ किन नपाउने? आज यहाँ देखिरहेको छौँ सभामुखज्यूलाई सहयोग गर्न बस्नुपर्ने त्यहाँ कर्मचारीहरू सबै हुनुहुन्न, उहाँ बाहिर धरनामा हुनुहुन्छ। यो संसदमा, यो संसदभित्र यो दृश्य उपस्थित हुनु आफैमा दुःखद हो कि होइन? त्यति मात्र होइन सभामुखज्यू, बाहिर 6-7 महिना अगाडि, 5-6 महिना अगाडि जति अखबार सांसदहरूलाई पढ्नु भनेर त्यहाँ राखिन्थ्यो, त्यो अखबारहरूमा महत्त्वपूर्ण कतिपय अखबारहरू कटौती भएको छ। के हाम्रो बजेट त्यति, हाम्रो मुलुकको आर्थिक अवस्था त्यति कमजोर भएको हो, सांसदहरूलाई दिने पत्रिका पनि कटौती गर्ने अवस्थामा पुगेको हो र? त्यसैले संसदमा कर्मचारीहरूले धरना बस्ने र एउटा संसदले समयमा दिनुपर्ने सुविधा कर्मचारीहरूलाई दिन सकेन भन्ने अवस्था उत्पन्न हुनु चाहिँ सुखद कुरा होइन। त्यसैले मेरो भनाइ के मात्र भन्दाखेरि संसदलाई सरकारले जहिले पनि सहयोग गर्नुपर्छ, किनभने संसद नै सरकारको जन्मदाता हो। संसदले सरकार दिन्छ, संसदले प्रधानमन्त्री दिन्छ। संसदको गरिमा बढ्यो भने, संसदका कर्मचारीहरूको दक्षता र उनीहरूको क्षमता बढ्यो भने संसदको काम प्रभावकारी हुन्छ। त्यसैले म सरकारलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भन्दाखेरि कमसेकम नियम अनुरूप पाउनु, नियमभन्दा बाहिरको दिनु परेन, तर नियमले दिने सुविधाहरू भत्ताहरू त अहिले कटौती गर्नु भएन। उनीहरूले अब कमसेकम अबदेखि त दिन थालियोस्। अबदेखि उनीहरूले ओभरटाइम बस्छन् भने ओभरटाइमको भत्ता आउनु पर्यो। अब सारा सञ्चार माध्यमहरूमा संसदमा कर्मचारीहरूले पाउनुपर्ने भत्ता पाएन भनेर यो समाचार छापिँदा त यसले संसदको गरिमा पनि कमजोर हुन्छ, यसले सरकारलाई पनि कमजोर देखाउँछ। त्यसैले म माननीय अर्थमन्त्रीज्यूको यसतर्फ गम्भीरतापूर्वक ध्यान तान्दछु। स्वाभाविक रूपमा सबैले पेट कसेको बेलामा हाम्रा कर्मचारी, हाम्रो संसदका कर्मचारीहरूले पनि कस्नुपर्छ। तर अरूले त्यति नै सुविधा पाएको छन्, पाइरहेका नियमअनुसार अरू ठाउँकाले पाउने कि कसैकाले नि कहीँ पनिका कर्मचारीले नपाएको भए त्यो जायज कुरा हो। सरकार अहिले भत्ता दिन सक्ने अवस्थामा छैन, सरकारलाई सहयोग गर्नुहोस् भनेर भन्ने हो। तर संसदको हकमा मात्र त्यो लाग्नु चाहिँ त्यो सुखद पनि भएन। र कमसेकम सांसदहरूले पढ्ने जुन अखबारहरू आउँथ्यो त्यो हदसम्मको बजेट कटौती नहोस्, त्यो अखबारहरू आउन् राम्ररी, सांसदहरूले यहाँ पढ्न त पाउन् खाली समयमा। म यसतर्फ सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माया विक।
सम्माननीय सभामुख महोदय, देशभर मनसुनको सुरुवातसँगै झापा जिल्लामा लगातार 3 दिनदेखि आएको भारी वर्षाको कारण जनजीवन कष्टकर बन्दै गइरहेको छ। कृषकहरूले लगाएको बालीमा क्षति भएको छ। बाटाघाटा पुल भत्किएर सडक अवरुद्ध भएको छ। आवत जावत सँगसँगै बालबालिकालाई विद्यालय जान समेत समस्या भएको छ। सभामुख महोदय, झापाको दमक, कन्काई लगायत अन्य क्षेत्रमा भारी वर्षा हुने र अझ जोखिम बढ्ने बिर्ता वर्षा मापन केन्द्रले जानकारी दिइराखेको छ।
त्यस्तै गरेर सभामुख महोदय, झापाको भद्रपुर नगरपालिकाको सडक खण्डमा रहेको कलभर्ट भत्किएर त्यहाँ पछि मानिसहरू आवत जावत गर्न कठिनाई भएको छ। हिजो मात्र झापा गाउँपालिका वार्ड नम्बर 2 सुगा बथान टोलमा स्थानीय कृषकहरूले करिब 51 बिघा जमिनमा लगाएको मकैमा खोला पसी पूर्ण रूपमा नष्ट भएको छ। झापा जिल्लामा रहेको दर्जनौँ खोलाहरूले जस्तै रतुवा, कन्काई, बिरिङ, टाङटिङ खोलाको जस्ता निरन्तर पानीको बहाव बढ्दो रूपमा रहेको छ र बस्तीमा पसी मानव जीवनमा जोखिम बढ्ने सम्भावना बढिरहेको छ। सभामुख महोदय, दैविक प्रकोप पीडितको लागि राहत र पूर्ण तयारीमा जुट्न अनि दीर्घकालीन गुरु योजना बनाउन अति आवश्यक रहेको छ। उक्त क्षेत्रमा बसोबास गर्ने जनताको वैकल्पिक उद्धारमा आजैबाट लाग्न स्वास्थ्य, खानेपानी, प्राथमिक उपचार गर्नुपर्ने भएकोले तत्काल उक्त क्षेत्रलाई सुरक्षित बनाउन सरकारले तुरुन्त ध्यान पुर्याउनु पर्ने र मकै बाली क्षति भएको कृषकहरूलाई उचित क्षतिपूर्तिको व्यवस्थापन गर्न सभामुख मार्फत म सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, विशेष गरेर म कर्णाली प्रदेशको सुर्खेत जिल्लाबाट प्रतिनिधित्व गर्दछु। विशेष गरेर कर्णाली प्रदेश भन्ने बित्तिकै रोग भोग र अशिक्षाले पीडित ठाउँहरू हो। हामीले एउटा सिटामलका लागि पनि त्यहाँका जनताले धेरै कुरा धाउनुपर्छ र धेरै दिन हामीले कुर्नुपर्ने बेला पनि छ। हामीलाई वास्तवमा कर्णालीको प्रदेशकै खाद्यान्न पनि 3 महिनामा हामीलाई खाद्यान्न पनि 3 महिना मात्रै पुग्छ, त्योभन्दा बढी हामीलाई पुग्दैन। त्यसको बावजुद पनि भूगोल अत्यन्तै ठुलो छ, लगभग नेपालको 19.1% भूगोल हामीसँग रहेको अवस्था पनि छ। विशेष गरेर मेरो आग्रह के छ भने अहिलेको यो वाला भौतिक मन्त्रालयको जो वाला यो बजेट विनियोजनको कुरो छ, यसमा हामीले कर्णालीवासीले भनेका थियौँ, कर्णालीका प्रतिनिधिले भनेका थियौँ कि हामीले केही राजमार्गमा तपाईँहरूले घेर दिनुपर्छ भन्ने कुरा हामीले मन्त्रालयदेखि नेपाल अहिलेको सरकारलाई हामीले धेरै कुराहरू राखेका छौँ। त्यसमा पनि सुर्खेत जुम्लाको बाटो जो जहिले पनि मृत्यु राजमार्गको अवस्था रहन्छ, यो बाटोलाई अत्यन्त न्यून पैसा राखिएको छ। हामीले कहिलेसम्म मृत्युवरण गरिरहने यो गाडीमा चढेका कारणले? आज मलाई आपत्ति होइन, काहीँ 6 लाइन बन्छन्, काहीँ 4 लाइन बन्छन्, हामीले एक लाइन बाटो नपाएर आज कर्णालीका भटाभट मान्छेहरू दुर्घटना पर्ने अवस्थाको अवस्था छ। यसबारेमा सरकार चुपचाप लागेर बस्छ, आफ्ना ठाउँमा र आफ्ना निर्वाचनमा बजेटहरू खन्याउने, जनताको कर्णालीका जनताको त्यही अवस्था राख्ने परिस्थिति कसरी आइरहेको छ। त्यसै गरेर म भन्न चाहन्छु, आज के भने कालीकोटको खुलाली हुँदै हुम्लाबाट हिल्सा जाने बाटोलाई पैसा अत्यन्त कम छ। आज कसैका लागि जोड्ने पैसा छुट्याइएको छ, कसैका रमिता गर्ने पैसा छुट्याइएको छ। आज हुम्लामा गाडी पुग्न पनि अझ सकिरहेको छैन। हिल्साबाट हुम्लासम्म गाडी आएको छ, खुलुमखुला यहाँबाट के भने खुलालुदेखि कालीकोटदेखि जुम्ला हुम्लासम्म बाटो जाने नसक्ने परिस्थिति अहिलेका मन्त्रीज्यूहरूले बुझ्नुपर्छ कि पर्दैन यस सम्बन्धमा। जहाँसम्म छ कालीकोटको नाङमा भएर गमगढी जाने बाटो छ, त्यहाँबाट नाक्चा लाग्नको कुरा छ। यो बाटोलाई जति कुरा हामीले गरे पनि आज सरकार कान हालेर टेर्दैन। कर्णाली अविकसित छ भनिन्छ, तर के भने त्यही गमगढीबाट लगभग 75-76 किलोमिटर आज नाक्चा लाग्नमा बाटो पर्छ। यदि चिनबाट खाद्यान्न र वस्तु आयो भने आज मुगु र जुम्लालाई सस्तो पर्न सक्छ, तर 450 किलोमिटर रुपैयाबाट खाद्यान्न बोकेर मुगु पुर्याउनु परिन्छ। हामीलाई गरिब प्रदेश भनेर हेपेको हो कि यो के गरिरहेको छ यो अहिलेको सरकारले, म भन्न चाहन्छु। त्यसै गरेर डोल्पाको बाटो आज जहाँसम्म छ जाजरकोट र डोल्पाको बाटोमा पैसा न्यून छ। आज त्यहाँ पनि त्यही अवस्थामा धन्न धन्न मृत्यु राजमार्गको अवस्थामा पुर्याइएको छ। यसतर्फ सरकार ध्यान दिन तयार छैन। आज मदन भण्डारी राजमार्ग पूर्वतिर हराएको छ, कर्णाली प्रदेशको केही भाग छोएको छ। सुदूरपश्चिम कति वर्षपछि टेक्ने हो त्यससँग धेरै कुराको सरोकार छैन। आज म भन्न चाहन्छु, आज गाडीले हाम्रो प्रदेशमा गाडीले मान्छे होइन, कदम कदाचित कहिले बिग्रियो भने मान्छेले गाडी बोकेर हिँड्नुपर्ने परिस्थिति आएको छ। आज एउटा गाडीलाई बाटो छोड्दा अर्को गाडी एक्सिडेन्ट पर्ने अवस्था छ। त्यसै गरेर हामीले कर्णालीले गाडी चढ्दा आज पूजा कोठामा भगवानको नाम पुकार्नु ठिकै हो, आज हामी गाडी चढ्दा सयौँचोटि भगवानको नाम पुकारेर हिँड्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले म गर्न चाहन्छु, सुर्खेत प्रहरीको ट्राफिक प्रहरीको अनुसार 2070देखि यता 1821वटा दुर्घटना परेको अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले गाडी धकल्दै कहिलेसम्म हामी हिँडिरहने हो? यो समानुपातिक विकास भनेको यही हो। अहिलेको सरकारले म समानुपातिक दिन्छु भनेको कुरा यही कर्णालीलाई के दिएको, मृत्यु राजमार्ग वहन गर्न दिएको हो।
त्यसैले म भन्न चाहन्छु, यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। यदि सचेत गरेर यी बाटाहरूमा बजेट छुट्याइएन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने कुरा म यो नेपाल सरकारलाई, सभामुख मार्फत प्रधानमन्त्रीलाई, भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, एउटा हाम्रोतिर गीत छ, कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुषाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको। तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषय नै केन्द्रित यो कर्णाली यो सम्माननीयज्यूको विषयमै होइन होइन होइन
मान्य सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्। म लाइन काटिदिन्छु, तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
सम्माननीयज्यू, म यहाँ मलाई बजेट किन आएन भनेर भन्दैछु। 27,994 वर्ग किलोमिटर कर्णाली छ।
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ, बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य रुलिङ यही हो। मान्य सदस्य आसन ग्रहण गरौँ, कार्यक्रम अगाडि जान्छ। सदस्य अब्दुल खांन, संक्षिप्तमा यहाँलाई समय दिएको छ, एकदम संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, समय दिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घसँग आबद्ध उद्योगी व्यवसायीहरू निरन्तर रूपमा 1 गतेदेखि आन्दोलनरत छन्। उहाँहरूको माग पनि जायज रहेको छ सभामुख महोदय। उहाँहरूको माग के छ भने 2079 10-11 गते मन्त्री परिषदको निर्णय कार्यान्वयन गरी कानुन सम्बद्ध दर्ता भएका उद्योगहरूलाई नवीकरण गरिने व्यवस्था गरियोस्, त्यस्तै मापदण्डलाई संशोधन गरी आवश्यक मापदण्डको व्यवस्था गरियोस् भनी उहाँहरूको माग रहेको छ सभामुख महोदय। त्यस्तै सङ्घीय संसदका कर्मचारीहरू निरन्तर रूपमा आन्दोलित छन्।
आइएलओको मापदण्ड अनुसार पनि अतिरिक्त काम गरे बापत अतिरिक्त सेवाको व्यवस्था हुनुपर्छ। त्यसकारण यो समस्या पनि समाधान होस्। त्यस्तै आजको नयाँ पत्रिकामा लेखिएको छ सभामुख महोदय, 6 केजी सुन सहित पक्राउ परेका चिनिया नागरिक नेपाली नागरिकता भेटिएको छ सभामुख महोदय। चिनिया नागरिक सेरब ग्यालम्बोसँग मुस्ताङको लोमानथाङ साबिकको गाविसबाट सोनाम गुरुङ नामबाट नागरिकता प्राप्त भएको छ सभामुख महोदय। यसरी नेपालमा भएका नागरिकहरूलाई अनागरिक बनाउने, विभिन्न किसिमका व्यवधानहरू खडा गर्ने, अनेकौं झन्झटिला प्रक्रियाहरू दिने, तर यहाँ विदेशी नागरिकले यसरी नेपालको नागरिकता लिएर यहाँ सुन जस्तो तस्करी गरिरहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस् र यदि यो ठाउँमा चिनिया नागरिकको ठाउँमा आज भारतीय नागरिक भइदिएको भए सायद ठुलै हङ्गामा हुन्थ्यो होला सभामुख महोदय। त्यसकारण यस्ता यावत समस्याहरू समाधान गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय र सम्पूर्ण सदनको ध्यान आकृष्ट हिजोको लोकान्तरको एउटा न्युज छ, त्यसमा गराउन चाहन्छु। लोकान्तरको न्युजको हेडिङ छ बजेट वितरणमा चरम असमानता। 4 सुपर जिल्ला र मन्त्रीको जिल्लामा बजेटको बाढी अन्यत्र खडेरी। 4 जिल्लामा बजेट अरबौँ अरबौँ छ, करोडमा होइन। र 4 जिल्ला भनेको प्रधानमन्त्रीको जिल्ला, अर्थमन्त्रीको जिल्ला र सत्ता गठबन्धनको अध्यक्षको जिल्ला, साथसाथै मन्त्रीहरूको जिल्लामा यदि 2 अरब बजेट छ भने 20 करोड आफ्नै क्षेत्रमा राख्ने। जस्तै म एउटा 4-5वटा मन्त्रालयको जस्ट म भन्न चाहन्छु। यो वास्तवमा मैले बच्चामा पढ्दाखेरि 75 जिल्ला नेपाल पढिरहेको थिएँ, संविधान बनाउँदाखेरि 77 बन्यो। तर यहाँ बजेट पढ्दाखेरि लाग्यो कि जिल्ला त जम्मा 8-10वटा मात्र नेपाल छ। यसमा म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि प्रधानमन्त्री मेसेज के बजेटको मार्फत दिन खोज्नु भएको छ कि तपाईँहरूको पुर्खाले अर्जेको सम्पत्ति हो यो नेपाल सरकारको बजेट, या मन्त्रीको पुर्खाले अर्जेको सम्पत्ति हो? अनि कारण कि जसै यहाँ छ कि 8 अरब 77 करोड 4 लाख एउटै जिल्लाको दुईटा निर्वाचन क्षेत्रमा मात्र भौतिक योजनाको बजेट गएछ। साथसाथै झापा अर्को, त्यसपछि झापामा बजेट गएछ झन्डै 6 अरब 70 करोड विनियोजन भएको छ। त्यही सर्लाहीमा हामीलाई 1 अरब पनि पुग्दैन, करोडमा पनि पुग्दैन। त्यति मात्र होइन, अर्थमन्त्री पुनको जिल्लामा 27 करोडभन्दा बढी बजेट उहाँको गएछ। त्यसपछि छुट्टै छुट्टै मन्त्रालय गरी छ। सबभन्दा बढी प्रधानमन्त्री प्रचण्ड चुनाव जितेको गोर्खामा 1.5 अरबभन्दा बढी बजेट छ। एउटा निर्वाचन क्षेत्रमा 1.5 अरब बजेट छ भने बाँकी 165 निर्वाचन क्षेत्रमा के हुने? सभामुखजी अन्याय सहेर मात्रै यहाँ बस्दैन। यसमा सभामुखजीको रुलिङ चाहिन्छ कि प्रधानमन्त्रीको जवाब चाहन्छु हामी मन्त्रीको प्रति, किनकि यो सदन प्रधानमन्त्रीप्रति उत्तरदायी हो, न कि मन्त्रीप्रति उत्तरदायी हो। सदनको किनकि प्रधानमन्त्री चुन्ने काम यो सदनले गर्छ, त्यस कारणले प्रधानमन्त्री यो सदनमा आएर जवाब दिनु पर्यो कि उहाँको बजेट बनाउने प्याटर्न के थियो। दोस्रो कुरा, मन्त्री चुन्ने काम प्रधानमन्त्रीको हो, त्यस कारणले हामी मन्त्रीसँग प्रश्न माग्दैन। हामीले प्रधानमन्त्री चुनेको छ, यही प्रतिनिधि सभाले प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्रीले यस्तो अन्याय नेपाली जनताको साथ किन गर्ने? किनकि यो नेपाली जनताको साथ अन्याय, कुनै सांसदको साथ अन्याय होइन, कुनै भूगोलको साथ अन्याय मात्र होइन। त्यति मात्र नै त्यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा सहरी विकास अन्तर्गतको अर्को छुट्टै 1 अरब 2 करोड फेरि बजेट राखिएको छ। अनि हरेक मन्त्रालयमा अरबभन्दा कम कुनै मन्त्रालयको बजेट उहाँको गोर्खामा छैन, चितवनमा छैन। त्यस्तै जम्मा 91 अरब 35 करोडको बजेट सिलिङ रहेको, त्यसमा 3% हाराहारी बजेट झापामै छ। साथसाथै ऊर्जा मन्त्रीको गृह जिल्लामा 3.5 अरबको बजेट छ, जाजरकोटमा 3.5 अरबको बजेट छ। त्यति होइन, खानेपानी मन्त्रीको पनि के छ भने जम्मा 15 अरबको बजेट छ, 1.5 अरब आफ्नै धनकुटा निर्वाचन क्षेत्रमा राख्नु भएको छ।
मान्य सदस्य आफ्नो अभिव्यक्ति छुट्याउनुहोस्।
म छुट्याउँछु सामु, यो सिरियस विषय हो, किनकि हामी कुनै हँसी मजाकमा यो समय बिताइरहेको छैन। जनताको सम्पूर्ण कुरा हुन, यदि एकतर्फी प्रधानमन्त्री नै बजेट या मन्त्री नै बजेट लाने भने यो संसदको औचित्य छैन, यो संसद छोडेर जाँदा हामी हुन्छ, किनकि जनताले निर्वाचित गरेको न्यायको लागि हो।
मान्य सदस्य विषय केन्द्रित गरेर सिद्ध्याउनुहोस्।
हवस्, विषय त हाम्रो बजेटको हो नि, बजेटको विषयभन्दा अरू बजेट के हुनसक्छ? मात्र इनारको कुवाको बजेट जरुरी हुन्छ र यो जनताको साथ अन्याय भएको त्यो एक वर्ष त जनता अन्यायमा पर्यो नि, यो बजेट त एक वर्षसम्म कार्यान्वयन हुन्छ। त्यस कारणले मन्त्री र प्रधानमन्त्रीको बजेट सिस्टम छ भने सभामुखको रुलिङ चाहन्छु अर्को साल बजेट संसदमा नप्रस्तुत गरियोस्, संसदमा नपास गरियोस्, त्यही क्याबिनेटबाट पास गरियोस्, त्यही प्रधानमन्त्रीले गरोस्। यसमा प्रधानमन्त्रीको रुलिङ चाहन्छु, प्रधानमन्त्रीको रुलिङ भएन भने म बजेटको बहिष्कार, अन्तिम दिन भोटिङको बहिष्कार गर्छु, यो घोषणा गर्दै धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डिकबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, मोरङ क्षेत्र नम्बर 1 लेटाङ नगरपालिका वार्ड नम्बर 3-4 मा रहेको बजार क्षेत्रको जग्गा किताकाट रोकिएको छ। यसले ठुलो समस्या सिर्जना गरेको छ। यसको किताकाट खोल्ने व्यवस्थाको लागि सम्बन्धित मन्त्रालयलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी लेटाङ वाराङ्गी फेदाबजुङ सौर्य सडकको बजेट मागेको थियो, छैन बजेट। मामा बक्रा चिसाङ खदम तेली खोलाले कटान सुरु गरिसक्यो, बजेट छैन। यसको निमित्त सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसरी नै त्यस क्षेत्रका सुकुम्बासीहरूले लाल पूर्जाको ठुलो डिमान्ड गरिरहेका छन्, पर्खेर बसिरहेका छन्। यो चाँडोभन्दा चाँडो सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने व्यवस्था गरियोस्। धन्यवाद।
ल मान्य सदस्य किन समय माग्नु भएको छ? ल मान्य सदस्य भन्नुहोस् के हो?
सम्माननीय सभामुख महोदय, तराईको सिराहा लगायतका विभिन्न जिल्लाहरूमा हरेक दिन चोरी डकैतीको घटना बढिरहेको छ। जिल्लाका प्रमुखलाई कुरा गर्दाखेरि हिजो राति मात्रै मैले कुरा गर्दाखेरि उहाँले यो अफवाह हो, कहीँ यस्तो घटना घटेको छैन। जबकि त्यही समयमा लाहान नगरपालिकाको 12 नम्बर वडामा डकैती भइरहेको थियो। एसपीलाई फोन गर्दाखेरि एसपीको फोन उठ्दैन। गृहमन्त्री यहाँ उपस्थित हुनुहुन्छ। त्यति मात्रै होइन, योभन्दा अगाडि पनि केही ठाउँमा लाहान नगरपालिकाको केही ठाउँमा डकैती भएको थियो। अहिलेसम्म डाकाहरू समातिएका छैनन्। गाउँका गाउँ मान्छे रातभरि ड्युटी गर्छ। गाउँका सम्पूर्ण युवाहरू समूहगत रूपमा रातभरि जागराम बसेर आफ्नो गाउँको सुरक्षाको लागि खटिरहेको अवस्थामा गृह प्रशासनको सिराहाको यस्तो लापरवाहीको कारण मान्छे दिनभरिको गर्मी, रातभरिको खटाइ, यस्तो अवस्थामा राज्यबाट जुन अनुभूति पाउनुपर्ने हो सुरक्षाको, त्यो पाइरहेको छैन। म सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद मान्य सदस्य, यो समस्या यस अगाडि पनि उठेको छ, यहाँले पनि थप्नुभयो। ल अब हाम्रो शून्य समयको कारवाही अगाडि बढ्छ। त्यसमा मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुख महोदय, म हिजो मात्रै कञ्चनपुरबाट आफ्नो कार्यक्षेत्रबाट यहाँ आएको छु। यहाँ अरबौँ खरबौँ को को मन्त्रीको ठाउँमा बजेट पर्यो, जनतालाई थाहा छैन, मतलब पनि छैन। 42 देखि 44 डिग्रीको तापक्रममा अहिले गृह मन्त्रालयको कारणले कञ्चनपुरको जनताहरूले शास्ति भोग्नु परेको छ। नागरिकता लिन जिल्ला प्रशासन कार्यालय कञ्चनपुर र इलाका प्रशासन कार्यालय त्रिभुवन बस्तीमा एकदम ज्येष्ठ नागरिक अपाङ्गहरूले यो राष्ट्रिय परिचय पत्रको लागि एकदम शास्ति बेहोर्नु परेको छ। गृहमन्त्रीजीलाई फोन गरे फोन उठ्दैन। उहाँको सचिवालयमा 7चोटि उजुरी टिपाएको छु, सचिवलाई 9चोटि फोन गरे एकचोटि उठाउनु भयो। त्यस कारणले गृहमन्त्रीजीले बरु 8-10 जना युट्युबरहरू पनि लैजाउँला, यो काम चाहिँ गरिदिनु पर्यो। इलाका प्रशासन कार्यालय त्रिभुवन बस्तीमा म सांसद भएदेखि एकजना शाखा अधिकृत खोजेको आजसम्म भेटिएको छैन। कहिले भेटिने हो त्यहाँ शाखा अधिकृत? इलाका प्रशासन।
मान्य सदस्य तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुर स्थापना भएको 12 वर्ष मात्रै भयो। यो संस्थाले 1224 मृगौला तथा 25 कलेजो प्रत्यारोपण गरिसकेको छ।
जसबाट वार्षिक झन्डै 2 अरब रुपियाँ सरकारको बचाउने गरेको छ। यो केन्द्रको आफ्नै 1 इन्च पनि भवन छैन। मेरो जिल्लाको मृगौला प्रत्यारोपण गर्नुपर्ने 6 महिनादेखि कुरिराखेको छ, अहिलेसम्म प्राप्त भेटेको छैन। यो केन्द्रको लागि तत्काल भक्तपुर सूर्य विनायक स्थित इट्टा टायर कारखानाको जग्गा लिज सकिएको अवस्थामा यस सरकारी केन्द्र लिज दिन किन ढिलाइ सुस्ती भएको कसको स्वार्थ छ? तत्काल इट्टा टायल कारखाना भएको जग्गाको 100 रोपनी रोपनी उपलब्ध गराइदिन अनुरोध गर्दछु। साथै 300 बेडको प्रत्यारोपण केन्द्र विस्तार गरोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, वर्षभरि काम नहुने अनि असार मसान्तसम्ममा चाहिँ जसरी पनि बजेट खर्च गर्नुपर्ने प्रेसरमा पर्याप्त अध्ययनै नगरी जथाभावी अनावश्यक रूपमा दोहोऱ्याइ तेह्र्याई सडकहरू पिच गर्ने, सरकारी भवनमा ठेक्का लगाउने, जनताको करको दुरुपयोग भइरहेको छ। यता सुदूरपश्चिमको डोटी जिल्लामा भने राष्ट्रिय गौरवको योजना भनिएको खुटिया दिपायल द्रुतमार्ग मात्र 86 किलोमिटर पनि वर्षौंदेखि बजेट अभावको कारण अलपत्र छ। डोटी जिल्लाकै शिखर नगरपालिका वडा नम्बर 10 र 11 जोड्ने 7 नाली पुल 9 वर्षदेखि ठेक्का लागेर 5 पटकसम्म म्याद थपेर पनि काम भएको छैन। डोटी जिल्ला अस्पतालको भवन निर्माण अन्तिम चरणमा पुगेर रोकिएको छ। आइसियु र डायलाइसिस सेवा सुरु हुन सकेको छैन। बिरामीहरू रिफर गर्नु परेको छ डडेलधुरा, धनगढी, कोहलपुरसम्म। यो समस्याहरू यथाशीघ्र समाधान गरियोस्। सभामुख महोदय, नेपालको विकास चाहने हो भने हरेक कुनामा समान विकास हुनुपर्छ। प्रत्येक नागरिकको बराबर हक सुनिश्चित हुनुपर्छ। धन्यवाद।
माननीय सदस्य दिकपाल कुमार शाही।
सम्माननीय सभामुखज्यू, दैलेख जिल्लाका 3 जना होनहार युवाहरू, एकजना शिक्षक मणिराम आचार्य सुर्खेत हस्पिटलमा, त्यस्तै गरी विद्या रेग्मी र लक्ष्मी कँडेल सुर्खेतमा पानीको कुवा खन्दाखेरि मृत्यु भएको छ। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र परिवारजनलाई संवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, यही जेठ 27 गते अछाम जिल्ला र दैलेख जिल्लाको बिचमा पर्ने कर्णाली नदीमा पुल भत्किएर 13वटा खच्चड घाइते भएका थिए र हालसम्म पनि त्यो पुल बनेको छैन। 111 जना विद्यार्थी स्कुल जान पाएका छैनन्, शिक्षक पढाउन जान पाएका छैनन् र वारिपारीका किसानहरू खेतमा काम गर्न जान पाएका छैनन् नदीमा पुल नभएर। त्यसकारण छिटोभन्दा छिटो।
माननीय सदस्य दीपक बहादुर सिंह।
मानित सभामुखज्यू, बजेटको बारेमा ज्यादै नै गन्थन भइराखेको छ। सरकार बनाउने ठुलो पार्टी पनि विरोधमा गइराखेका छन् र अर्को चाहिँ रविजीको पार्टी राजीनामाको मिति लेख्न बाहेक खल्टीमा बोकेर आइराखेको छ। कस्तो बजेट हो? योभन्दा पहिलाको सरकारले 4वटा जिल्लामा 35% बजेट हालेको थियो भनेदेखि अहिलेको यो सरकारले ती नेताको त हाल्यो हाल्यो सरकार पक्षकोले र मन्त्रीज्यूहरूले पनि पुग्ने मात्रामा आफ्नो क्षेत्रमा हालेको छ। हिजो प्रधानमन्त्रीज्यूले त्यो रोस्टमबाट पटक पटक हेटौँडा कपडा फ्याक्ट्री, बुटोल धागो कारखाना र गोरखखाली रबर कारखाना खोल्छु भनेको थियो, आर्मीलाई दिन्छु भनेका थियो, त्यो कता गयो यो बजेटमा? प्रधानमन्त्रीले भनेको कुराको पनि योजना आयोग र यी मन्त्रीहरूले गर्दैनन् भनेदेखि उहाँहरूलाई के गर्ने हो? त्यसकारण म भन्छु।
माननीय सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, हामी बजेटका सन्दर्भमा कर्णालीमा अपुग छ, सुदूरपश्चिममा अपुग छ भनेर देशैभरिको कुरा गरिरहँदा हामी बसेको संसद सचिवालयभित्र आज यो घेराभित्र कर्मचारीहरूलाई पर्याप्त बजेट अभावका कारण र उहाँहरूको सेवा सुविधाका अभावका कारण उहाँहरू धरनामा हुनुहुन्छ। म चाहिँ सभामुख मार्फत ध्यान आकर्षण गराउँछु अर्थमन्त्रीज्यूलाई। सङ्घीय संसद सचिवालयमा कार्यरत कर्मचारीहरूले 11 बुँदे माग राख्दै गत जेठ 21 गतेदेखि आजसम्म धरनामा हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ। मुलुकको आर्थिक सङ्कुचनलाई मध्यनजर गर्दा गर्दै पनि नियमित रूपमा संसद बस्नुको अतिरिक्त समय खटिनुपर्ने हुँदा सेवा प्रवाहको आधारमा सेवा सुविधाको व्यवस्था गर्नुपर्ने, जस्तो यहाँ भत्तादेखि लगेर बिमासम्मको कुरा, अरू अतिरिक्त कुरा छन्। अन्य मन्त्रालय र संवैधानिक निकायमा अतिरिक्त सुविधाको व्यवस्था गरे अनुरूप संसदमा कार्यरत कर्मचारीहरूलाई सुविधा उपलब्ध गराउन सान्दर्भिक देखिन्छ। सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली र अन्य सङ्घीय प्रशासनिक निकायमा सञ्चालनमा ल्याइएका ऐन नियम र मापदण्डमा तादात्म्यता हुने गरी यहाँको नियमावली पनि संसद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, देशभरिका उत्तरी नाकाहरू खुल्ने क्रमसँगै यही असाढ 11 गतेदेखि दार्चुला तिङ्कर ताक्लाकोट नाका पनि खुल्ने औपचारिक निर्णय प्राप्त हुन आएको छ। यसका लागि सक्रिय रूपमा सहयोग पुर्याउनु हुने माननीय परराष्ट्र मन्त्री मन्त्रालय, माननीय गृहमन्त्री र गृह मन्त्रालयलाई दार्चुलावासी जनताको तर्फबाट धन्यवाद भन्न चाहन्छु। तर सभामुख महोदय, चीनतर्फ पर्ने प्रसिद्ध तीर्थस्थल कैलाश मानसरोवर पुग्नका लागि तीर्थयात्रीहरूलाई अध्यागमन अनुमति पनि चाहिने भएको भन्ने कुरा थाहा हुन आएकोले यस सन्दर्भमा सो क्षेत्रमा अब स्थायी अध्यागमन कार्यालय स्थापना गर्नका लागि र त्यो कार्यालय स्थापना नहुँदासम्मको लागि अहिले त्यहाँ सेवारत कार्यालय सीमा प्रशासन कार्यालयलाई नै अध्यागमनको अख्तियारी दिने व्यवस्था हुनका लागि म माननीय गृहमन्त्रीजीलाई विशेष ध्यानाकर्षण साथ अनुरोध गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, संविधानको प्रारम्भमा नै नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य हो भनी व्यवस्था गरिएको छ सभामुख महोदय। तर यस सम्मानित संसदमा त्यसलाई आत्मसात गर्नेतिर हाम्रो भूमिका देखिँदैन। 2078 सालको तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार नेपालमा 142 जाति, 124 भाषाभाषी र 10 धार्मिक सम्प्रदायहरू रहेको प्रमाणित छ। त्यसैले सभामुख महोदय, यस सम्मानित संसदमा पटक पटक जनताद्वारा विदा गरिएका अमुक संस्था र एकल हिन्दू धर्म हुनुपर्छ भनेर जबरजस्त बहस गरिनु हुँदैन। यो सम्मानित संसदमा संविधान सांसदहरूले त संविधानको परिधिभित्र रहने हो र संविधान विपरीत कुरा गर्ने भनेको संविधानको धज्जी उडाउनु हो। सभामुख महोदय, यस्तो बहसले आम नागरिकहरूको एकताको मनोविज्ञानलाई विभाजित गरी।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, विगत केही वर्ष पहिले बागलुङ जिल्लाको भुजी खोलामा आकस्मिक रूपमा आएको बाढीले ठुलो धनजन पुर्याएको थियो। घरहरू बगेका थिए, सबै प्राय पुलहरू, विद्यालयहरू बगेका थिए र ठुलो नोक्सानी भएको थियो र तत्कालीन गृहमन्त्री रामबहादुर थापा राज्यको तर्फबाट गएर सबै भत्केका बिग्रेका सम्पूर्ण संरचनाहरू, जनताका संरचनाहरू निर्माण गर्ने र असुरक्षित बस्तीलाई सुरक्षित ठाउँमा सार्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सम्माननीय सभामुख महोदय, म फेरि आजको माननीय गृहमन्त्रीज्यूलाई सभामुखज्यू मार्फत म भन्न चाहन्छु, ती जनताका आवश्यकताहरू सरकारले गरेको प्रतिबद्धता अनुरूप अहिले पनि बनेका छैनन्। ती संरचना बनाउनको निम्ति माननीय गृहमन्त्रीको विशेष ध्यानाकर्षण होस् र राज्यको तर्फबाट गएर बोलिएका कुराहरू कार्यान्वयन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म पुनः स्मरण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य धवल शमशेर जङ्गबहादुर राणा।
धन्यवाद सभामुख महोदय। बाँके क्षेत्र नम्बर 2 मा पर्ने ढुणुवा गाउँपालिकामा रापती खोला बग्छ। त्यो रापती खोलामा इन्डियाको बर्डरमा लक्ष्मणपुर बाँध भन्ने लगाइएको छ, बनाएको छ र बर्डरभरि बर्डर रोड भनेर 6 मिटर अग्लो बाँध जस्तो बनाइएको छ र हरेक वर्षायाममा डुडुवा गाउँपालिका चर्लुम्मै डुब्छ र आर्मीले डुङ्गा लगाएर जनतालाई बचाउनु पर्ने स्थिति हुन्छ। सम्मान्य हाउसले भारतसित कूटनीतिक कुरा मिलाएर लक्ष्मणपुरका बाँधहरू खुलै राख्न पर्यो र त्यहाँका जनताहरूलाई यो अत्यन्तै यो वर्ष वर्षा हुने भन्ने आकलन भएको छ, यो वर्षामा बचाउनु पर्यो। र राप्ती खोलामा केही वर्ष अगाडि डिपिआर गरेर भारत सरकारले तटबन्ध लगाउने कुरा सुनिश्चित भएको थियो, त्यो कुरा कहाँ हरायो त्यो कुरा पनि खोजी गर्नुपर्छ र यो वर्षायाममा लक्ष्मणपुर बाँधका ढोकाहरू खुलै राख्नुपर्छ भन्ने भारत सरकारसित जोरदार माग यो सरकारले गर्नु पर्यो।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, नेपाली क्रिकेट टिमका प्रशिक्षकहरू, क्याप्टन, खेलाडी र व्यवस्थापकहरूलाई कुशलतापूर्वक प्रतिस्पर्धा गरेकोमा हार्दिक बधाई दिन चाहन्छु। विश्वकपको उच्च स्तरको प्रदर्शनले विदेशमा रहेका नेपाली मनहरूलाई अझ आकर्षित गरेको छ। राष्ट्रिय झन्डाको रङको कम्बिनेसनबाट बनेको खेल पोसाक लगाएर नेपाल सरकार र नेपाली समर्थकहरूले उत्साह र हौसला बढाएका छन्। लडाइँको मैदानमा लड्न गएका सिपाही र खेलको मैदानमा प्रतिस्पर्धा गर्ने खेलाडीहरूको मनोबल उच्च राख्नु नै पर्छ। खेल सम्बन्ध संस्थाबाट मनोबल गिराउने गरी सामाजिक सञ्जालबाट प्रसार गर्नेदेखि बाहेकका अन्य विधि अपनाउनु सदैव श्रेयकर हुन्छ। यसतर्फ माननीय खेलकुद मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, तराईका जिल्लाहरूमा दिन प्रतिदिन आतङ्कवादीहरूको प्रकोप बढ्दै गएको देखिन्छ, जबकि त्यो खुला ओपन बोर्डर पनि हो, जसले गर्दा त्यो एरिया सेन्सिटिभ एरिया हो। अस्ति भर्खरै कलैयाको क्याम्पस चिफलाई मारियो, त्यस्तै गरी त्योभन्दा अगाडि स्कुलको प्रिन्सिपललाई मारियो अज्ञात समूहले। यसरी घटनाहरू हुँदै गइरहेको छ। अहिले चाहिँ सुरक्षा प्रशासनले के गरिरहेको छ त? यो सुरक्षा प्रशासनको चाहिँ भत्ता र तलब खाने मात्रै काम हो कि त्यो क्षेत्रका जनताहरूको सुरक्षा दिने पनि उनको दायित्व हो? यसकारण म गृहमन्त्रीलाई यसप्रति चाहिँ सिरियस भइदिनु आग्रह गर्दछु। त्यसै गरी अहिले मनसुन भित्रिसकेका छन् र विपद व्यवस्थापनका के कस्ता जोगाड भएको छ, के अरे जिल्ला वाइज विपद व्यवस्थापन समिति छ, त्यसले के कस्ता कामहरूका तयारी गरेका छन् सभामुख महोदय? र यसको लागि पनि म सभामुख मार्फत गृहमन्त्रीज्यूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यतातिर पनि ध्यान जाओस्। हस्त, धन्यवाद।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्मान्य सभामुख महोदय, पाल्पा क्षेत्र नम्बर 1 को ग्रामीण बस्तीहरूमा एक घर एक धारा पुर्याउने सरकारको लक्ष्य अन्तर्गत न्यून बजेटका कारण बनेका खानेपानी ट्याङ्कीहरू पुरै काम नलाग्ने अवस्थामा पुगेका छन्। पुरोखला गाउँपालिका वडा नम्बर 1 को सिलुवाको पोखन्ती खानेपानी आयोजना, पुरोखला गाउँपालिका वडा नम्बर 4 को बेसर्का खानेपानी आयोजना र निस्दी गाउँपालिकाको केन्द्र रहेको रुक्से भन्ज्याङ खानेपानी आयोजना र माथागढी 1, 2, 3 माडी क्षेत्र र तानसेन नगरपालिका वडा नम्बर 8 मदन पोखरा र तिनौको मरामकोट र रम्बा गाउँपालिकाको फोक्सिङकोट, रामपुर नगरपालिकाको वडा नम्बर 10 गेजा गाउँ लगायतका आवश्यक बजेटसहित एक घर एक धारा पुरा गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, किसानहरूको वर्ष दिनको बाली भित्र्याउने समय आएको छ र यसको निम्ति मुख्यतः कुलो, बिउ र मलको धेरै आवश्यकता पर्ने गर्छ। विगतमा यो नपाएर किसानहरू धेरै छटपटाएको अवस्था छ र अहिले पनि यो समस्या आई नपरोस् भनेर कृषि मन्त्रालयले के अभ्यास गरेको छ, के जोगो गरेको छ, यसको तयारी छिटोभन्दा छिटो गरोस् र विगतका दिनहरू जस्तो फेरि त्यही बिउ र मलबाट आत्तिने खालको अवस्था पैदा नहोस् भनेर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, सरकारले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालयमा नागरिकको भिड बढेको छ। जिल्ला प्रशासन कार्यालयबाट नियमित गरिने नागरिकता राहदानी राष्ट्रिय परिचय पत्र विभिन्न प्रयोजनका सिफारिसको काम सँगसँगै ज्येष्ठ नागरिकहरू थपिएका छन्। चर्को घाममा घन्टौँ लाइन बस्नुपर्दा ज्येष्ठ नागरिकहरूलाई शास्ति भएको छ। यो समस्याको तत्काल समाधान गर्न राष्ट्रिय परिचय पत्र ज्येष्ठ नागरिकको हकमा घर घर पुर्याउने व्यवस्था मिलाइयोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, भन्न त हामी हरियो वन नेपालको धन भन्छौँ, तर हामीले हाम्रो वनको सही सदुपयोग गर्न सकिराखेका छैनौँ। सभामुख महोदय, एकातर्फ हाम्रो वन सडेर कुहिएर र डडेलोरे गरेर त वर्षेनी 2 लाख हेक्टर जङ्गल नष्ट भइरहेको हुन्छ। अर्कोतर्फ हामी अर्बौँ अर्बको काठ र काठजन्य सामग्रीहरू आयात गरिरहेका हुन्छौँ। सभामुख महोदय, महालेखा परीक्षकको 61औँ वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078 र 79मा 7 अर्ब 95 करोड भन्दा बढीको काठहरू आयात गरिएको छ। त्यसै गरी 2079 र 80मा 6 अर्ब 40 करोडको काठ आयात भइसकेको छ र चालु आर्थिक वर्षको 9 महिनामा मात्र 4 करोडको काठहरू आयात भइसकेको छ। सभामुख महोदय, हाम्रो वन नीति 2075ले वन पैदावारमा आत्मनिर्भर भई निर्यात प्रवर्धन गर्ने उद्देश्य लिएको छ। यसै वर्षको नीति तथा कार्यक्रमको बुँदा नम्बर 60मा पनि काठ र काठजन्य वस्तुको आयात प्रतिस्थापन गरिनेछ भनिएको छ, तर कार्यान्वयन कहिलेबाट गर्ने सभामुख महोदय? त्यसैले म सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, सुरु हामीबाटै गरौँ, सुरु सांसदहरू बस्ने कुर्सीबाट गरौँ, सुरु सिंहदरबारमा प्रयोग हुने काठबाट गरौँ। त्यसैले।
मान्य सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, नेपालको कुल जनसङ्ख्याको 2.24% जनसङ्ख्या अपाङ्गता भएको व्यक्तिहरूको रहेको छ, जसमा दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिहरूको समस्या धेरै जटिल र विकराल छ। उनीहरूको भोग्न परेको ब्याङ्किङ समस्याको कथाहरू छुट्टै छन्। दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको हालसम्म सहज रूपले ब्याङ्किङ सुविधाहरू लिन पाइरहेका छैनन्। कतिपय ब्याङ्कहरूले साक्षी बेगर खाता खोल्न नदिने र खाता खोलेपछि पनि उनीहरूले एटिएम र मोबाइल ब्याङ्किङ जस्ता सेवाहरूको उपभोग गर्न सकेका छैनन्, पाइरहेका छैनन्। तसर्थ दृष्टिविहीन व्यक्तिहरू लगायत सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको ब्याङ्किङ क्षेत्रमा देखिएको समस्या तत्कालै सम्बोधन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, शिक्षा क्षेत्रमा विद्यार्थी र शिक्षकको अनुपात नमिल्दा निकै ठुलो समस्या पैदा भएको छ। कुनै विद्यालयमा विद्यार्थी धेरै शिक्षक थोरै र कुनैमा शिक्षक धेरै विद्यार्थी थोरै हुँदाखेरि ठुलो समस्या बनेको छ। मध्य प्रदेशमा कुनै विद्यालयमा 150 जना विद्यार्थीमा एकजना शिक्षकले पढाउँदा धेरै समस्या छ। तसर्थ शिक्षा मन्त्रीज्यूलाई शिक्षक विद्यार्थीको अनुपात मिलान गर्दै शिक्षा सबै स्थानीय तहमा शिक्षक दरबन्दी मिलान गर्नको लागि सबै स्थानीय तहमा अविलम्ब निर्देशन गरिदिनु हुन सभामुख महोदय मार्फत शिक्षा मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संसद सचिवालयका कर्मचारीहरू आफ्नो माग सम्बोधन गराउन हातमा कालो पट्टी बाँधेर धरनामा बसिरहनु भएको छ। संसद सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कर्मचारीहरूलाई मन्त्रालयका अन्य कर्मचारी जस्तै अतिरिक्त समयको सेवा सुविधा र उहाँहरूको माग सम्बोधन गर्न समय अनुकूल सेवा सुविधा वृद्धि गर्न।
मान्य सदस्य प्रदीप पौडेल।
सम्माननीय सभामुख महोदय, अहिले सम्माननीय राष्ट्रपति जर्मनको भ्रमणमा हुनुहुन्छ। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमण सकेर स्वदेश फर्कनुभयो। उहाँ फर्किएपछि संसदको बैठक 6 पटक बसिसक्यो, तर यी दुवै भ्रमणका बारेमा औपचारिक रूपमा संसदलाई जानकारी गराइएको छैन। राष्ट्राध्यक्ष र सरकार प्रमुखले गर्ने विदेश भ्रमणका बारेमा संसदलाई जानकारी गराउने परम्परालाई अन्त्य नगरियोस्, म ध्यानाकर्षण गर्न चाहन्छु। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले श्रावण मसान्तसम्म राष्ट्रिय परिचय पत्र दिने सूचना जारी गरेको छ। अहिले ग्यासको सिलिन्डर बोकेर वृद्ध वृद्धाहरू, अपाङ्गहरू सिडिओ कार्यालय पुग्नु भएको छ। म गृह मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, वृद्ध वृद्धा, समस्या भएका र अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरै परिचय पत्र दिने व्यवस्था गरियोस्। अन्तिममा यो संसद, सङ्घीय संसदका कर्मचारीहरूले स्वाभाविक र जायज माग राखेर जुन आफ्नो कुरा उठाउनु भएको छ, ती मागहरू पुरा गरियोस्। धन्यवाद।
मान्य सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, त्रिवेणी मा हाम्रो बारा, पर्सा र रौतहटलाई सिँचाइ गर्ने गण्डक नहर छ त्रिवेणीबाट निस्किएको, तर वर्षायाममा मात्र पानी आउने गरेको छ केही वर्षदेखि। सुक्खायाममा पानी त्यहाँ गण्डक नहरमा रहँदैन। त्यस कारणले म ऊर्जा सिँचाइ मन्त्रीलाई आग्रह गर्न चाहन्छु समयमा ध्यान दिनलाई। सँगसँगै अहिले बर्खाको याम सुरु हुन लागेको छ, मल खाद तराईमा अभाव परेको छ, त्यस कारणले खेती हुनुभन्दा अगाडि मल खादको व्यवस्था गर्न आग्रह गर्छु। सँगसँगै संसद सचिवालयका कर्मचारीहरूको माग मात्र होइन, कुनै पनि समितिको बैठकहरू अतिरिक्त समयमा हुन सकेका छैन, संसदको काम अतिरिक्त समयमा हुन सकेका छैन। त्यस कारणले त हाम्रो पनि माग हो, त्यस कारणले संसद सचिवालयका कर्मचारीहरूको माग यथाशीघ्र सम्बोधन गर्नलाई माग गर्दछु। हवस्, धन्यवाद। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, चिकित्सकका अनुसार कार्बाइड रसायन हालेर पकाइएको आँप खानेलाई पेट दुख्ने, बान्ता हुने, मानसिक रोग लाग्ने, टाउको दुख्ने, आँखा र मृगौलामा हानि हुने भएकोले बजारमा विषादी भएको आँप बिक्री तत्काल रोक्नु जरुरी छ। तराईको पानीको भण्डारण क्षेत्र नेपालको इलामदेखि कञ्चनपुरसम्म फैलिएको चुरे पहाडको गिटी ढुङ्गा बालुवा दोहन रोकिएको छैन। चुरे संरक्षण गर्न सप्तरीदेखि जनता 25 दिन पैदल हिँडेर सरकारको ध्यानाकर्षण गराउन काठमाडौँ पुगे, तर प्रधानमन्त्रीजी वार्ता समेत नगरी सिराहामा चुरे दिवस मनाउन पुगेको हुँदा जनता आक्रोशित छन्। चुरे दोहन गरी भारतीय एकाधिकार पुँजीले नेपालमा पानी थुनिने गरी बाँकेदेखि सप्तरीसम्म 1400 किलोमिटर सडक बाटो बनाएको तत्काल भत्काउनुपर्छ। सरकार चुप लागे पनि संसद मुखमा दही जमाएर बस्नु हुँदैन। धन्यवाद।
मान्य सदस्य बद्रीप्रसाद पाण्डे।
सम्माननीय सभामुखज्यू, जल तथा मौसम विज्ञान विभाग भन्छ यस वर्ष विगतमा भन्दा अधिक वर्षा हुनेछ। यसबाट देशव्यापी रूपमा ठुलो जनधनको क्षति हुन सक्ने सम्भावना छ, जसको पूर्व सङ्केत ताप्लेजुङले दिइसकेको छ। बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुने, मानिसहरूको आवात जावत र दैनिक उपभोग्य वस्तुको ढुवानी रोकिने, अभाव र महँगीले नागरिकले भयानक शास्ति बेहोर्नुपर्ने हुन सक्छ। यस अवस्थामा गम्भीरतापूर्वक तयारीमा जुट्नुपर्ने सरकार उदासीन देखिएको छ। अहिले नै बाजुरामा नुनको अत्यधिक अभाव सिर्जना भइसकेको छ। खाद्यान्नको स्टक अत्यन्त न्यून रहेको छ। सरकार खाद्य संस्थान र साल्ट ट्रेडिङ लगायत निकायहरू मातहतमा निर्देशन दिइरहेको बताइरहेका छन्, तर ढुवानीको काम भइरहेको छैन। ढुवानीको अन्यलग्रस्त यस प्रणालीलाई चिर्दै बाजुरा लगायत विकट जिल्लामा अत्यावश्यक वस्तुको यथाशीघ्र ढुवानी गर्न तथा सबै खालको पूर्व तयारीमा जुट्दै नागरिकको जीवनलाई सहज र सुरक्षित पार्न सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर रूपमा ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य वासुदेव घिमिरे।
महोदय, मान्य अर्थमन्त्रीज्यूको बजेट वक्तव्यमा लुम्बिनीलाई बर्थिङ हब बनाउने विषयले खुसी तुल्याएको थियो। महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको बर्थिङ हस्पिटल बनाउने हाम्रो प्रस्तावलाई बजेट वक्तव्यमा समेटिएको, तर स्वास्थ्य मन्त्रालयको कार्यक्रम र विनियोजित बजेट हेर्दा लुम्बिनीमा बर्थिङ हब बनाउने विषयमा अलग्गै शीर्षकमा बजेट विनियोजन भएको पाइएन। यसको वास्तविकता के हो? यो विषयलाई कुन बजेटले सुनिश्चित गरेको छ? मान्य अर्थमन्त्रीज्यूबाट यो विषयलाई स्पष्ट पारिदिन अनुरोध गर्दछु। लुम्बिनीलाई बर्थिङ हब बनाउँदा पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्ने निश्चित छ। भगवान बुद्ध जन्मिएको पावन भूमिमा सन्तान जन्माउन चाहने आमा बुवाहरूको आगमनले लुम्बिनीको मात्र होइन, समग्र नेपालकै पर्यटनले ठुलो फड्को मार्नेछ। यसर्थ बजेटमा यथेष्ट रकम विनियोजन गरेर बर्थिङ हब निर्माण कार्य अघि बढाउन म सरकारको ध्यान गराउन चाहन्छु। यसै गरी संसद सचिवालयका कर्मचारीहरू धरनामा हुनुहुन्छ, उहाँहरूको जायज माग यथाशीघ्र पुरा गर्नको लागि म सम्मान्य सहयोग मार्फत सरकारको ध्यान गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य बीना देवी।
महोदय, सभामुख मार्फत अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। मध्य प्रदेश सबै प्रदेशभन्दा जनसङ्ख्याको आधारमा बढी देखिन्छ, तर मध्य प्रदेशको बजेट छुट्याउन बेलामा अर्थमन्त्रीज्यूले धेरै विभेद गरेर पठाउनुहुन्छ। जहिले नि यस्तै विभेद भइरहन्छ, तर मध्य प्रदेशको जनता हाम्रो नेपाली जनता होइन र? जहिले नि हामी विभेदमा परेको देखिन्छ, तर मध्य प्रदेश हामी जहिले नि पछाडि परिरहेछु। तर यसको लागि अर्थमन्त्रीसँग म जोरदार माग गर्दैछु। हामी निर्वाचनको बेलामा घर घरमा पुगेर जनतासँग आवाज उठाएर धेरै वाचन गरेर आउँछु, तर त्यहाँ अहिलेसम्म एउटा वाचन पुरा भएको छैन। हस्त, धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, हाल मनसुन नेपालको पूर्वी क्षेत्रमा प्रवेश गरिसकेकोले अब केही समयमा यसको प्रभाव कर्णालीमा देखिने अवस्था छ। मनसुनको बेला पानीको माध्यमबाट सर्ने सरुवा रोगहरू हत्तै बढ्ने गर्छ। सरकारी तथ्याङ्कले कर्णालीमा 78%ले शुद्ध पानी पिउँछन् भन्ने देखिए तापनि यथार्थमा यहाँका धेरै ठाउँहरूमा शुद्ध पिउने पानीको अभावका कारण मनसुनले महामारीको जोखिम बढ्दै कर्णालीका जनताका लागि यो समय सबैभन्दा खतरनाक अवस्थाको रूपमा रहन्छ। मनसुनले ल्याउने स्वास्थ्य समस्या र हामीले वर्षेनी भोग्दै आएको झाडा पखालाले निम्त्याउने महामारीको रोकथाम, उपचार र नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले के कसो तयारी गर्दैछ? सम्माननीय सभामुख महोदय मार्फत माननीय स्वास्थ्य मन्त्रीज्यूलाई कर्णालीका विकट क्षेत्रहरूमा झाडा पखाला महामारी र यसको रोकथामबारे जनचेतनामूलक कार्यक्रमका साथै समयमै सिटामोल, जीवनजल जस्ता अति आवश्यक औषधिहरू पुर्याएर त्यहाँका जनताको जीवन रक्षाको लागि सरकार तत्पर रहेको सन्देश दियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
काठमाडौँ उपत्यका सहितका 21वटा नगरपालिकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोट जिल्लाको ककनी गाउँपालिका वडा नम्बर 2 को लागि सहरी विकास मन्त्रालयबाट यसपटक कुनै रकम विनियोजन भएको पाइएन। सम्माननीय प्रधानमन्त्रीज्यूले फोहोर व्यवस्थापन र त्यसको दीर्घकालीन समाधान गर्न सहरी विकास मन्त्रालय सहितका सम्बन्धित निकायलाई पटक पटक दिनुभएको निर्देशन किन कार्यान्वयन भएन? फोहोर मैला व्यवस्थापनमा रकम किन विनियोजन भएन? फोहोरबाट ककनी 1, 2, 3 धादिङ जिल्लाको धुनेबेसी नगरपालिका वडा नम्बर 1 र 3 का मानिस बस्न सक्ने अवस्थामा छैनन्। चिल गिद्धले घर घरमा फोहोर खसालिरहेको छ। दुर्गन्धले गाउँ बसिसाध्यै छैन। फोहोरबाट निस्केको दुर्गन्धित पानीले कोल्पु खोला अर्को टुकुचामा रूपान्तरण भएको छ। यसबाट हजारौँ व्यक्ति प्रभावित भएका छन्। फोहोरलाई किन व्यवस्था गरियो, किन बजेट विनियोजन भएन? यसको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्मान्य सभामुख महोदय, ठुलो जनसभाका बीचबाट पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो, पर्यटनको केन्द्र घोषणा गरियो, तर अहिलेको बजेट विनियोजन हेर्दा, मन्त्रालयहरूको विनियोजन हेर्दाखेरि त्यहाँ ऐतिहासिक स्थलहरू छन्, पुरातात्विक स्थलहरू छन्, त्यहाँ फेवाताल छ, त्यहाँ काशीकोट छ, त्यहाँ माछापुच्छ्रे छ, त्यहाँ अन्नपूर्ण छ भन्ने कुरा चाहिँ बिर्सिएको जस्तो देखिएको छ। त्यहाँ अस्पतालहरू छन्, कलेजहरू छन्, युनिभर्सिटीहरू छन् र तिनीहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा भौतिक पूर्वाधार मन्त्रालय, स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय लगायतका मन्त्रालयहरूले बनाएको योजनामा त्यो देखिएको छैन। त्यसैले यसतर्फ म सम्मान्य सभा मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।